चार टिमलाई म धन्यवाद दिन्छु। तपाईँलाई एकदमै धन्यवाद छ। तपाईँले जो राजनीतिक बहसको चाँजोपाँजो मिलाउनु भएको छ, जेन्युन विषयहरूमा तपाईँको दृष्टिबिन्दु अडिएको छ र टेलिभिजन र इन्टायर टिमलाई म धन्यवाद दिन्छु। तपाईँले वैदिक परम्परा अनुसार मलाई नै फोनमा तपाईँको पूजनीय दाजु श्री प्रेमनाथ गौतमज्यूप्रति मेरो श्रद्धाञ्जली छ भनेर उहाँप्रति श्रद्धाञ्जली दाजुलाई दिनुभएको थियो। र म यही भन्छु कि मेरो पिता पुर्खा कुल पितृ परम पूज्य पिताजी श्री रुद्रप्रसाद गौतमज्यू, माताज्यू श्री हिमादेवी गौतम र भर्खरै दिवंगत हुनुभएका श्री प्रेमनाथ गौतमज्यूको पितृको आशीर्वाद तपाईँलाई लागोस्, यही भन्छु। धन्यवाद। याद गर्नुहोला, रवि लामिछानेजी पनि अहिले आफ्नो राजनीतिक जीवनको सर्वाधिक सङ्कट भोगिरहनु भएको छ। म प्रधानमन्त्री बन्छु भन्ने सपना उहाँले देख्न थालिसक्नुभयो। रवि लामिछाने भन्दा महाजेलेन्स्की बनेर स्वर्णिम वाग्ले अगाडि आएको देखिन्छ र स्वर्णिम वाग्लेजीले सजिलै त्यो पार्टी कब्जा गर्ने एउटा बाटो अप्नाएको जस्तो पनि बुझिन्छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र अब राजनीतिक मौसम तातेको बेला कहिलेकाहीँ राजनीतिक भेलुबाजेहरू पनि सल्लाउँछन्, हँसाउँछन्। अब अहिले फेरि रेखा थापाजी र लिङ्देनजीको यो टग अफ वारको बिचमा केही भेलुबाजीय सिन्ड्रोमहरू पनि देखिया छन्।